नमस्कार आदरणीय दर्शकवृन्द, नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको गज्जब गफगाफमा मैले नेपालबाट आएर यहाँ अमेरिकामा खेलकुदको क्षेत्रमा स्थापित हुन लागिरहनुभएका र नेपालमा पनि खेलकुदकै क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय रेफ्री, अन्तर्राष्ट्रिय खेलाडी तेक्वान्दोको उहाँलाई निम्त्याएको छु। उहाँ हुनुहुन्छ मास्टर कुमार कार्की। उहाँ आफ्नो इन्स्टिच्युटमा त हेडमास्टर हुनुहुन्छ र अन्यत्र पनि उहाँको खास गरी तेक्वान्दोको क्षेत्रमा उहाँको अमेरिकाभरि र नेपालमा पनि पहिचान बनाइसक्नु भएको छ। म मास्टर कुमार कार्कीलाई यस स्टुडियोमा स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
स्टुडियोसम्म आउनुभएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। र कुमारजी, तपाईँको खेलकुद यात्रा कसरी सुरु भयो?
हजुर, अब यो अब अहिले चाहिँ अब 30 वर्ष पुरा पुग्यो भनौँ होइन। अब म स्पोर्ट्समा लागेको झन्डै 2 दशक चाहिँ नेपालमा बिताएँ मैले खेलकुदमा होइन। अब चाहिँ यो भने म यो 2045 सालमा हो म चाहिँ मेरो त्यहाँ सुरु गरेँ मैले ताइक्वान्डो मेरो गाउँमा निजगढमा। अनि चाहिँ मेरो गुरु प्रमोद मानन्धरबाट सुरु गरेँ। अनि केही समय मैले त्यहाँ गुरुसँग सिकेँ। पछि चाहिँ मेरो अब यो एसएलसीको कारण आएपछि मैले त मलाई चाहिँ त्यसलाई छोडेर अनि पछि 46 सालको आन्दोलन सिद्धिएपछि म काठमाडौँ आएपछि त्यहाँबाट फेरि कन्टिन्यू सुरु गरेँ होला मैले। त्यो सुरु चाहिँ अहिलेसम्म सुरु भइरहेछ। त्यो
कतिसम्म पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो अन्तर्राष्ट्रिय रूपमा,
म चाहिँ दाजुलाई अब यही हो, अब म झन्डै यही 10 वर्ष राष्ट्रिय खेलाडी भएर खेलेँ मैले नेपालमा होइन। त्यो चाहिँ अनि मैले नेपालको चाहिँ त मलाई चाहिँ विभिन्न अन्तर्राष्ट्रिय गेमहरू होइन, साथै एसियन गेम्स, वर्ल्ड च्याम्पियनसिप प्रतियोगिता होइन, त्यसमा देशको प्रतिनिधित्व गरेँ मैले।
कहाँ कहाँ प्रतिनिधित्व गर्नुभयो नेपालको?
जस्तै मैले मलेसियामा, चाइनामा मैले गोल्ड मेडल, स्वर्ण मेडल पनि जितेँ मेरो टाइममा होइन। 1995मा चाहिँ चाइना, मलेसिया, अनि 2001मा चाहिँ चाइनामा जितेँ होइन।
2001मा चाइनामा भएको एसियन खेलकुदमा के हो, इन्टरनेसनल चाइना ओपन च्याम्पियनसिपमा।
हजुर, होइन एसियन होइन, त्यो चाहिँ इन्टरनेसनल गेम हो, चाइना ओपन च्याम्पियनसिप होइन। त्यो मैले चाहिँ 98 एसियन गेम र 2002 बुसान एसियन गेम पनि खेलेको छु मैले, देशको प्रतिनिधित्व गरेर खेलेको छु होइन, खेलेँ। त्यो पछि 10 वर्ष खेलेँ। त्योपछि त हजुरलाई मैले अब झन्डै अहिले चाहिँ मोर देन 30 कन्ट्री होला म यही खेलको मार्फत पनि गएँ। पहिला म अमेरिका मुभ हुनुभन्दा पहिला पनि म 3पल्ट आएर गएँ अमेरिका पनि होइन। पछि म झन्डै नौपल्ट त म अमेरिका कोरिया पुगेको छु। ताइक्वान्डो खेल चाहिँ कोरियाको खेल हो यो होइन। 9पल्ट चाहिँ कोरिया पुगेको छु यसलाई यही ताइक्वान्डो खेलबाट। भनेपछि झन्डै 30वटा देशभन्दा बढी होला प्लस।
अब यो खेलकुदमा लागेर चाहिँ हुँदो रहेछ, पाइँदो रहेछ, के के पाइँदो रहेछ?
पाउने त चिजहरू कहाँ छ र होइन, सबै कुराहरू चाहिँ यही हो, मेहनत दुःख हो होइन। अब तपाईँलाई पहिला
मान सम्मान नाम त पाइयो छ नि त,
त्यो छ, त्यो चाहिँ के भने अब एउटा नेसनल्ली इन्टरनेसनली सबै साथीभाइ सबै प्रायः चिन्नुहुन्छ होइन, नचिन्ने कुरा केही छैन। त्यसको लागि पनि अब भन्न 30 वर्ष भने ठुलो हो यो पनि आफ्नो फिल्डमा। र मेन कुरा मैले चाहिँ यही क्षेत्रलाई अँगाल्छु भनेर पहिला सुरुमा मैले खेल सुरु गरेको होइन होइन होइन। किनकि हुन त म बच्चादेखि नै एकदमै खेलकुदमा बढी लाग्ने मान्छे हो होइन, लाग्थेँ। युजली म स्कुलमा हुने बेलामा फुटबल खेल्थेँ म होइन, बढी फुटबल खेल्थेँ। अनि तपाईँलाई दौडिनेहरू हुन्थ्यो, हाई जम्प राम्रो छ, जम्पहरू राम्रो हुन्थ्यो, त्यो गर्थेँ। पछि अनि अलिकति झगडिया टाइपको थियो कि मलाई चाहिँ स्कुलमा होइन, त्यो थियो। अनि त्यो हिसाब त्यो पछि यो मार्सल आर्टमा लागेपछि चाहिँ त्यसले अलिकति ट्रेन चेन्ज गरायो त्यहाँ बनायो।
अनुशासन सिकायो।
अझ म हजुरलाई चाहिँ नेसनल गेममा बसेपछि, नेसनल टिममा बसेपछि झन् त्यसले अलिकति झनै बढी भन्न। तर
अब तपाईँ अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुभयो, कहाँ कहाँको कुन कुन खेलहरूमा तपाईँ रेफ्री गर्नुभयो अन्तर्राष्ट्रिय?
हजुर, त्यो चाहिँ मैले हजुरलाई के भने 2002मा मैले चाहिँ मेरो खेल भन्न क्यारियरलाई अब रोके भन्न छोडेपछि अनि मैले चाहिँ तपाईँलाई म सिकाउन चाहिँ फेरि नेपालमा मैले 1992देखि सिकाएर हेर्नुहोस् ताइक्वान्डो। त्यो चाहिँ म जेम्स स्कुलमा सिकाउँथेँ मैले होइन। पहिला हामी चाहिँ यहाँ सानेपा हुन्थ्यो, पछि धापेखाल होइन उता सर्यो होइन। र 1995 भनेको 2052 सालमा, 51-52 सालमा चाहिँ म फेरि राष्ट्रिय खेल परिषदको म एउटा चाहिँ कर्मचारी पनि भनौँ, प्रशिक्षक पनि हुँ होइन। त्यो दौरानमा मैले 13 वर्ष चाहिँसम्म मैले चाहिँ प्रशिक्षण गराएको छु ताइक्वान्डो नेपालमा, गभर्मेन्ट अन्तर्गत रहेर विभिन्न जिल्लाहरूमा गएर होइन गरेर। र जहाँ चाहिँ रेफ्री कुरा छ, रेफ्री चाहिँ मैले 2005मा चाहिँ म नेसनल रेफ्री पहिलादेखि थिएँ होइन। इन्टरनल रेफ्री चाहिँ मैले 2005मा इटलीको रोममा गएर चाहिँ इक्जाम दिएँ मैले त्यहाँ होइन। त्यहाँ एउटा चाहिँ कति पनि हामी 6जना गएको थियौँ, 6जनामा 5जना फेल हुनुभयो, म पनि पास भयो भन्नुहोस् त्यो टाइममा। अनि त्यहाँबाट चाहिँ सुरु भयो मेरो भन्न इन्टरनेसनल रेफ्री क्यारियर होइन। त्योपछि तपाईँलाई मैले चाहिँ ब्रिटिस ओपन च्याम्पियनसिप भनेर ब्रिटिसमा गएँ म 2007मा, 6मा इन्डियामा गराएँ मैले। 3वटा युएस ओपन म यहीँ खेलाएँ, आएर खेलाएँ होइन, 7, 8, 9 भन्न यहीँ खेलाएँ मैले खेलाएँ। त्योभन्दा बाहेक धेरै अन्तर्राष्ट्रिय गेमहरू खेलाएँ मैले भन्न। अहिले झन्डै मेरो विचारमा होला 15-20वटा त पुग्यो लाग्छ होला।
तर जम्मै अब राम्रो राम्रो खेलाडीहरू गर्न सक्ने खेलाडीहरू त हिँडे नि त फेरि नेपाल छोडेर।
होइन, त्यस्तो छ यस्तो यसमा पनि अब भने अब
नेपालले त तपाईँहरूलाई लगानी गर्यो, तपाईँको लागि त नेपालको नेपाली खेलकुदले त लगानी गरेको छ नि, त्यसलाई कसरी फिर्ता गर्ने अब?
अब यस्तो छ होला, यो सही कुरा होला। अब मैले हिजो म नेपालमा बस्दा पनि, म खेल्दा पनि होइन, मैले भने खेल्दा पनि मैले चाहिँ के भने चाहिँ एउटा गर्न सक्ने आफ्नोबाट चाहिँ होइन मैले गरेँ भनौँ तपाईँलाई एज अ प्रशिक्षक भएर पनि मैले भन्न खेलाडी उत्पादन गर्ने कुराहरू होइन, खेल्नेहरू पनि खेल्थ्यो नि भयो। त्योभन्दा बाहेक खेलपछि पनि तपाईँलाई के भने हामी एज खेलाडीहरूलाई धेरै कस्तो छ भने तपाईँलाई नेपालमा अहिले पनि त्यही छ कि होइन, खेल्ने बेलासम्म चाहिँ एउटा त्यसको हाई फाई हुन्छ होइन, खेल सिद्धिपछि चाहिँ त्यसको छैन क्या त्यहाँ छैन। यानि कि तपाईँलाई भन्न अब म एउटा उदाहरण लिउँ, अब ताइक्वान्डोको बेलामा विधान लामा नाम आउँछ होइन, जस्तै तपाईँलाई चाहिँ सीताराय थानेश्वर गुरु चाहिँ तपाईँलाई के भन्छ कराते पढ्नुहुन्छ होइन, जस्तै तपाईँलाई चाहिँ हाम्रो सीता राई हुनुहुन्छ होइन, अब चाहिँ त्यो 3पल्ट एसियन च्याम्पियनसिप जित्ने मान्छे, अहिलेसम्म हिस्ट्री छ उहाँको चाहिँ, उहाँ मात्रै हो वर्ल्ड च्याम्पियनसिपमा मेडल ल्याउने महिला खेलाडी चाहिँ ऊ मात्रै हो होइन, त्यो गुमनाम छ होइन, त्यो छ।
थानेश्वरजी करातेमा,
जस्तै त्यस्तै अब सबिता राज भण्डारी भनौँ तपाईँलाई चाहिँ सिल्भर मेडलिस्ट, Sangina Asian medal gold medalist होइन, यति धेरै छ क्या तपाईँलाई होइन।
सङ्गिना वैद्य
त कस्तो हुन्छ भने एउटा समय मात्रै चाहिँ त्यसको के भन्छ तपाईँलाई के भन्छ चाहिँ टाइममा पनि त्यो पछि चाहिँ छैन होइन।
चमक हुने
र अर्को कुरो तपाईँलाई मेन खेलकुद बिगारेको चाहिँ पोलिटिक्सले हेर्नुहोस्, पोलिटिक्समै हो होइन। अब कस्तो हुन्छ भने तपाईँले भन्नुभयो राम्रा राम्रा मान्छेहरू चाहिँ तपाईँलाई के भने किन चाहिँ विस्थापित भए होइन, त्यसमा पोलिटिक्सको ठुलो कुरो छ, हात छ त्यहाँ। राम्रो मान्छेहरूलाई चाहिँ त्यो सही ठाउँमा त्यसको चाहिँ भन्न त्यसको त्यो
भनेको नेपालमा खेलकुदको व्यवस्थापन राम्रो भइदिएदेखि राम्रा खेलाडीहरू त्यहीँ रहन टिक्न सक्थे भन्ने तपाईँको के अवसर पुगेन त्यहाँ, के पुगेन
सक्थ्यो नि। अथवा हजुर भन्नु मैले यस्तो छ तपाईँलाई नम्बर एकमा चाहिँ पहिला खेल नीति नै एउटा परिवर्तन गर्नुपर्छ जस्तो देख्छु मैले होइन, किनकि हिजो 2002 खेल मैले खेलपछि भन्न हामीले एउटा चाहिँ खेलाडीको हक हितको लागि भन्न विशुद्ध खेलाडीको भन्न होइन, हामी कुनै पार्टी हामी किन 10 वर्षसम्म चाहिँ भन्न अझ देशको झन्डा बोकेर खेल्ने खेलाडी हो हामी होइन। हामीले के सोच्यौँ भने एकदम विभेद थियो कि तपाईँलाई हेर्नुहोस् कस्तो भन्दा तपाईँलाई भने हामी खेल्न जाने बाहिर खेल्न जाने खेलाडीहरूलाई चाहिँ एकदमै थोरै भन्न चाहिँ सहुलियत दिने होइन। जस्तै मानिलिउँ तपाईँलाई चाहिँ 8 रुपियाँ $8 थियो त्यो बेलामा होइन, अनि तपाईँलाई चाहिँ अफिसियल भएर जाने मान्छेको 100 रुपियाँ $100 थियो भने त्यहाँ भत्ता जस्तो हुन्थ्यो त्यहाँ होइन। लाउने लुगाहरूमा पनि तपाईँलाई चाहिँ ट्र्याक सुटको तपाईँलाई भन्नु अब एडिडासको बिल बनाएर चाहिँ तपाईँलाई चाहिँ भद्रकाली हाम्रो चाहिँ के भन्छ त्यो चाइनिजमा दिन्थ्यो होइन। अब त हामी त खेल्न लाउँथ्यौँ, थाहा हुन्थेन होइन, पछि चाहिँ थाहा भयो क्या त्यहाँ। त्योपछि हामी 2002
भनेको खेलकुद क्षेत्रमा त्यहाँ व्यथिति छ, भ्रष्टाचार छ र राजनीतिले गर्दा बिग्रिएका कारणले धेरै खेलाडीहरू बाहिर गएको हुन्।
छ धेरै छ
के त्यो सुध्रिन सक्ने आशा सम्भावना देख्नुहुन्छ कि छैन?
छ हजुर, त्यो छ। किनभने चाहिँ त्यो चाहिँ तपाईँलाई के भनेदेखि नम्बर एकमा चाहिँ तपाईँले भन्नु म डराउने होइन, म हिजो पनि डराउने मान्छे होइन होइन, हिजो पनि म चाहिँ एकदमै मेरो
के गर्यो भने हुन्छ? अब त नडराइकन भन्नुहोस् न। हिजो त खेल्न दिन्थेनन् कि मलाई त्यो कुनै प्रतियोगितामा हटाइदिन्थ्यो कि भन्ने थियो होला, जागिर थियो होला। अब त भन्न सक्नुहुन्छ नि कि यो गऱ्यो भने नेपालको खेलकुद बढ्छ भन्न सक्ने तपाईँको त्यो ज्ञान छ नि, ल भन्नुहोस् न।
सक्छु म छ हजुरलाई, किनकि छ हजुर, किनकि हिजो मैले तपाईँलाई भन्दैछु कुराहरूमा होइन, 2002 पछि मैले चाहिँ हामी चाहिँ एउटा खेलाडीको संस्था बनायौँ हामीले, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ भनेर चाहिँ हामी एउटा चाहिँ के भने हामी हरेक बिहान चाहिँ आफ्नो काम भ्याएर बिहान भन्न ट्रेनिङ गर्थ्यौँ। ट्रेनिङ सिधेपछि चाहिँ एक दिन हामी रङ्गशालाको चोकमा हामी चाहिँ चिया खायौँ। जस्तै मैले नाम लिनुपर्छ मैले अहिले भनौँ मेरो साथीहरू त्यो हामीले चाहिँ जुन बेला हामीले चाहिँ गरेँ, जस्तै जिम्नास्टिकको राजेश्वरमान स्थापित होइन, तपाईँलाई चाहिँ करातेबाट हिरासिंह डङ्गोल, महेश महर्जन होइन, उसुबाट हाम्रो पञ्चमान महर्जन, अनि बक्सिङबाट हाम्रो चाहिँ प्रभाकर महर्जन, प्रकाश थापा मगर होइन, एथलेटिक्सको चाहिँ हाम्रो चाहिँ उसलाई चाहिँ बेमला राणा मगर होइन, यी साथीहरू हामी सबै बसेर चाहिँ हामीले चाहिँ एउटा खेल अब होइन खेलकुदमा एकदम विफिती भयो होइन, हामीले एउटा चाहिँ खेलाडी हकीको लागि भनेर खेलाडी सङ्घ बनायौँ हामीले। 6 वर्षसम्म चाहिँ म एज एउटा नेतृत्वमा बसेँ, मैले काम गरेँ मैले एज अ महासचिव जस्तो पदमा भएर होइन। हामीले चाहिँ त्यहाँ सबै चिज विधि कि हामीले चाहिँ हरेक समस्या के भयो भने हामीले एउटा बनायौँ, अब खेलकुदको नीति यस्तो हुनुपर्छ, खेलकुदमा चाहिँ खेलाडी खेल र खेलाडी भन्ने कुरा पहिला प्राथमिकता आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले हरेक मन्त्रालयमा मन्त्रीमा दियौँ होइन। तपाईँलाई चाहिँ कहीँ केही भएन त्यहाँ किन होइन।
के सुनवाई भएन? अब तपाईँ यहाँ आएर अमेरिकामा आएर पनि एउटा खेलकुदको चाहिँ संस्था खोलेर एक हिसाबमा त्यसको जीविकोपार्जन गर्न सकिन्छ भन्ने त्यो चाहिँ उदाहरण देखाउनु भएको छ र तपाईँको संस्थाले Mount Everest world class taekwondo, world class Everest taekwondo, त्यसको गतिविधिको बारेमा भन्नुहोस्।
हजुर, Everest world class taekwondo हजुर हजुर। अब मैले चाहिँ तपाईँलाई 2000 अब अहिले अलमोस्ट 10 वर्ष पुरा भएर 11 वर्ष चाहिँ अब म भन्नु मुभ भएको यहाँ भयो होइन। मैले सुरुमा चाहिँ 6 वर्ष जति म यहीँ भर्जिनिया बसेँ र हाम्रो चाहिँ ग्रान्ड मास्टर एसके ली ताइक्वान्डो एकाडेमीमा चाहिँ म एज अ हेडमास्टर भएर काम गरेँ होइन। पछि 2015मा चाहिँ हाम्रो आफ्नै ठाउँमा लिएर म बाल्टीमोर मुभ भएको हुँ होइन। अहिले चाहिँ त्यहाँ सुरु भएको अब अलमोस्ट अब 4 वर्ष हुन लाग्यो, 3.5 वर्ष भन्न 4 वर्ष हुन लाग्यो। अब सबै ठिक छ त मलाई, अब हामी चाहिँ अलि अलि राम्रै छन्, किनभने 130+ हाम्रो स्टुडेन्ट हामीसँग छ होइन। एउटा समस्या एउटा मात्रै के भने तपाईँलाई के भन्छ चाहिँ अलिकति बाल्टिमोरमा नेपाली कम्युनिटी धेरै हुनुहुन्छ होइन छ, तर त्यति चाहिँ भन्न बाल्टिमोरमा मात्रै नभएर मैले चाहिँ एज अ होल अमेरिकामा पनि तपाईँलाई हेरेँ म अलमोस्ट 30 स्टेट गइसकेको छु भन्नुहोस् यही खेलको उस हिसाबमा होइन। लास्ट 10 इयरमा मैले के देखेँ भने तपाईँलाई चाहिँ हामी नेपाली कम्युनिटीमा चाहिँ हाम्रो बच्चाहरूलाई अलिकति टाइम दिने चाहिँ मैले त्यही देखेन। मैले चाहिँ ताइक्वान्डोमा नल्याएको भने होइन कि हरेक चिज भनौँ न एक्टिभिटिज भनौँ त्यहाँ 20% मान्छे त दिनुहुन्छ टाइम, थाहा छ यो कुरो होइन, तर 80% हेऱ्यो भने 80% मान्छेले टाइमै दिनुहुन्न बच्चाहरूलाई, किनकि उहाँलाई अब होइन, अब मानिलिउँ नि तपाईँलाई चाहिँ हाम्रो बच्चाहरू पनि पछि नपरोस् कि होइन। अब परेन उनीहरू चाहिँ विभिन्न एक्टिभिटिजमा गयो भनेदेखि जस्तो स्विमिङ सिक्नु पऱ्यो, सकर सिक्नु पऱ्यो, विभिन्न भन्नु त मलाई त्यहाँ त्यो भने भोलि परेको ठाउँमा ए बच्चा सोधे पनि do you know this भनेपछि I don't know भन्ने कुरा नआओस् भन्ने कुरा हो कि त्यो होइन। र मेन कुरा चाहिँ त्यसमा अलिकति चाहिँ मलाई
के गर्नुपर्छ त नेपाली समुदायले त्यसको लागि?
त्यसमा चाहिँ अलिकति अब यो देशमा आएको छ होइन, यो देशको राम्रो चिज चाहिँ लिनु पऱ्यो हामीले होइन। अब जस्तै हामीले हाम्रो आफ्नो कल्चर भाषा हामीले चाहिँ होइन बिर्सिने कुरा भएन, तैपनि यो राम्रो चिज लिने र यो देशमा चाहिँ हाम्रो बच्चालाई यो देशको अनुसार चाहिँ ढाल्नु पनि पर्छ मलाई होइन, मलाई लाग्छ मलाई, किनकि यिनीहरू भोलि कम्पिट गर्ने त यहाँ हो नि त नि, यहीँको मान्छे कम्पिट गर्ने हो नि त होइन, हो नि त। किनकि त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ यहाँ चिजको हरेक चिज चाहिँ यिनीहरूलाई हामीले चाहिँ दिनुपर्छ हेर्नुहोस्, त्यहाँ लाग्छ मलाई अलिकति बच्चालाई टाइम उहाँले दिनैपर्छ हेर्नुहोस्।
अब यहीँ भएको, यहाँ पनि त अब अमेरिकामा पनि धेरै खेलाडीहरू नेपालको विभिन्न क्षेत्रको नामी नाम कमाएका अथवा आफ्नो समयमा ठाउँ बनाएका, स्थान बनाएकाहरू छन्।
हजुर,
तिनीहरूको बिचको संयोजन, सहयोग अथवा उनीहरूको भाइचारा बढाउने कुरामा चाहिँ के गर्न सकिन्छ, के आवश्यक छ,
अब यस्तो छ, हामीले त्यही भएर हामीले चाहिँ भने हाम्रो अब विभिन्न संस्थाहरू पनि छन् त्यहाँ खेलाडी खेलको होइन, जस्तै एउटा न्युयोर्कमा छ, अरू एउटा ठाउँमा छ होइन। त्यही भएर चाहिँ सकेसम्म हरेक मान्छेले आफ्नै अब राम्रै गर्नुपर्छ, कति मान्छेले आफ्नै प्रोफेसन गर्नुपर्छ होइन, अब कतिले आफ्नो नगरे पनि खेलकुदमा टाइम दिनुपर्छ, टाइम टाइममा यो छ होइन, त्यो छ। त्यही भएर चाहिँ मैले युजली मैले भन्ने एउटा चाहिँ अब म अमेरिका यहाँ आएदेखि नै भन्न अहिले तपाईँलाई आफ्नो काम गरे पनि हजुरलाई अहिले आफ्नो स्कुल भए पनि हामीले के भने म सबैलाई भन्न चाहन्छु यो कुरो होइन, अब सकेसम्म यहाँ पनि आफ्नै भन्न केही गरौँ होइन, त्यो नभए चाहिँ के सकिन्छ भनेदेखि चाहिँ नेपालमा पनि आफ्नो सेक्टरमा केही गरौँ भन्ने कुरा हो होइन, त्यो चाहिँ गर्नुपर्छ लाग्छ मलाई।
अब के गर्न सकिन्छ? जस्तो तपाईँहरू यहाँ हुनुहुन्छ, नेपालको खेलकुदको विकासको लागि, सहयोगको लागि के गर्न सक्नुहुन्छ?
सकिन्छ।
तपाईँहरूले के गर्न चाहिराख्नु भएको छ,
अब मेरो हजुर मेरो हिसाबमा चाहिँ भन्नुपर्दा मैले चाहिँ आएदेखि नै मैले सक्ने सहयोग मैले गरिरहेको छु होइन। अब यदि म हिजो नेपालमा भएँ
के गर्नुपर्छ अथवा के गर्न सकिन्छ भन्ने लाग्छ, ठ्याक्कै भन्नुहोस् न।
सकिन्छ त्यही हो। तपाईँ अब एज ए होल अब मैले भन्नुपर्दा मैले चाहिँ अब तपाईँलाई भन्न अब 2015देखि नै माइती नेपालमा हामीले चाहिँ ताइक्वान्डो चाहिँ त्यहाँ भन्न चाहिँ सुरु गर्न चाहिँ एज ए होल म मेरो मिसेस र होइन हामीले सुरु गऱ्यौँ। त्यसमा चाहिँ मेरो ताइक्वान्डो साथीहरूले पनि धेरै सहयोग गर्नुभयो, जस्तै अन्टे भन्ने हाम्रो चाहिँ ताइक्वान्डो संस्था छ, त्यसले पनि सुरुमा बिगिनिङमा सहयोग गर्यो होइन। तर अहिले चाहिँ हामीले कन्टिन्यू हामी सहयोग गरिरहेको छौँ।
तपाईँहरूले एउटा फेरि अन्तर्राष्ट्रिय प्रतियोगिता पनि गराउँदै हुनुहुन्छ निकै राम्रोसँग,
हजुर, अहिले हालसालै हामी नेपालमा नेसनल गेम भर्खर भ्यायौँ हामीले होइन। हाम्रो किनकि मेरो यो एभरेस्ट वर्ल्ड क्लास टेक्वान्डोको चाहिँ ब्रान्च नेपालमा पनि छ तपाईँलाई छ होइन। त्योभन्दा बाहेक चाहिँ माइती नेपाल र एउटा चाहिँ लुबुमा छ एउटा पनि महालक्ष्मी माध्यमिक विद्यालय भन्ने चाहिँ सामुदायिक स्कुल छ, त्यसमा पनि ताइक्वान्डो सुरु म लास्ट इयर नेपालमा जाने बेला मैले सुरु गरेको थिएँ होइन, गरेको थिएँ, भन्न चाहिँ सहयोग गरेको थिएँ त्यहाँ।
यहाँ पनि एउटा अन्तर्राष्ट्रिय गराउँदै हुनुहुन्छ तपाईँहरू।
हजुर, यो चाहिँ 2020मा हो। 2020मा चाहिँ हाम्रो स्कुलको 5 इयर्स एनिभर्सरीको लागि चाहिँ तपाईँलाई के भन्छ first Everest international open taekwondo championship गर्ने हाम्रो चाहिँ अब अलरेडी प्लान भइसक्यो होइन, भइसक्यो। त्यसलाई ठाउँ पनि हामीले लिएँ होइन। त्यही भएर अहिले चाहिँ त्यो चाहिँ बाल्टीमोरमै गर्ने हो होइन, गर्ने हो। त्यसको लागि चाहिँ हाम्रो तयारी हुँदैछ, तपाईँलाई हुँदैछ। हजुर,
कुमारजी यहाँ स्टुडियोसम्म आएर आफ्नो खेल अनुभव र आफ्नो अनुभूतिहरू राखिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु।
हजुरलाई पनि thank you, धन्यवाद।
म अर्को साता आइतबार नयाँ पाहुना लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।